ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत आजको 19औं भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा विराजमान गराएर मङ्गलाचरणबाट आजको यस कथा प्रसङ्ग श्रवणलाई प्रारम्भ गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ एकोनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाए, अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ गुरुजनहरू प्रशस्त सम्पत्ति प्राप्त गरी वेद पुराणादि शास्त्रहरू अध्ययन गरेर आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यहीँ एउटा शिवभट्ट नाम गरेका अत्यन्तै दीन दरिद्र ब्राह्मण पनि थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्ना सत्कर्मको पालन गर्ने गर्दथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नी पत्नीसँग भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यही नहुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेश भगवानको सेवा गरौँ। यस्तो सल्लाह गरी दुवै पति पत्नी 8-8 दिनको मङ्गलबार बिहानै उठेर कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश भगवान प्रसन्न भई दर्शन दिएर हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भए, जे इच्छा छ सो वरदान माग भनेर शिवभट्टले सिद्धि गणेश भगवानलाई दण्डवत प्रणाम गरेर अञ्जली जोडेर, हे गणनाथ भगवानहरू, के वर मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिएर हाम्रो कष्टलाई निवारण गरिदिनुहोस्। यति भनेर बिन्ती चढाए अनि सिद्धि विनायकद्वारा आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा अर्चना गर्नु। उसै बेला मेरो मुखैको अगाडि जे देख्नेछौ त्यो घर लगेर तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकेर हेर्नु, सुन भइरहला नि। त्यसका प्रभावले प्रशस्त सम्पत्ति प्राप्त गरी सुखी हुनेछौ। तिमीलाई सम्पत्ति प्राप्त हुने वरदान दिए, अब आफ्ना घरमा जाऊ। यति गणेशजीका वचन सुनेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायक भगवानलाई दण्डवत प्रणाम गरे। अनि विनायक भगवान अन्तर्धान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गए। अनि सिद्धि विनायकको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखेर प्रसन्न भएर सुरक्षित गरी राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण उसै सुनका प्रभावले असङ्ख्य सम्पत्ति प्राप्त गरेर सुखी भए। 10 घर डुलेर भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति प्राप्त गरेपछि एक दिन आफ्नी स्त्रीसँग भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकाले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धि विनायकको कृपाले सम्पत्ति प्राप्त भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्री भएर कष्ट पाउनेछौँ। अतः दान धर्म गरौँ भनी दुवै पति पत्नी नित्य नै नारायणी गङ्गा स्नान गरी उही हरिहर भगवानको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरेर घर आउँथे। यसै दानका तानमा उनले विष्णु भगवानको मन्दिर बनाए, शिव भगवानको मन्दिर तयार गराई सिद्धि विनायकको मन्दिरलाई जगमग तुल्याए। धेरै नै ठुला ठुला पोखरीहरू खनाए, बापीहरू, कुवाहरू, रैनारहरू खनाए। बरपिपलका, समीका, आँपका, कटहर, बडहर, कटुस, ओखर, डुम्री, खस्रेताका, चिउरी, लप्सीका वृक्षहरू उनले रोपाउँदै गए। निबुवाका, कागतीका, लिची पेडारका बगैँचा लगाए। ठाउँ ठाउँमा नाना भाँतीका फुलका फुलबारी सजाए। गरिब गुरुजनहरूलाई दान दिन भनी भरिभरि धेरै धेरै अन्न बाँडे। जताततै राम्रा राम्रा पाटी, पौवा, सत्तल चौतारा बनाए। बाटा बाटामा अनेक ठाउँमा पौवाहरू राखे। ती पौवाहरूका नजिकै छायादार पाकडका चाँपका रुखहरू रोपे। ती वृक्षका फेदमा बिसाउन चौताराहरू पनि चिने। देवघाटका वरिपरि साधु सन्त तीर्थयात्रीहरूलाई बास बस्न धर्मशाला बनाइदिए। अनेक कुटीहरू बनाए। तीर्थयात्रीहरूका लागि सदा व्रत खोलिदिए। पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि गुरु तथा बस्नका लागि छात्रावास अनि भोजनका लागि भोजनालयको व्यवस्था गरे। त्यस्तै अरू अरू पनि अनेक दान धर्मका कार्य गरे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसँग भने, हे स्त्री, सम्पत्ति मात्रै भएर के गर्ने, हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्, पछि यो सम्पत्तिको रक्षा कसले गरिदेला त? सन्तानको निम्ति फेरि सिद्धि विनायक भगवानकै सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8-8 दिनमा मङ्गलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागे। तिनका निष्कपट सेवाले विनायक भगवान प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भई, वरदान माग भनेर भन्नुभयो। त्यस्तो कृपा सुनि शिवभट्ट र सतीले अञ्जली जोडेर बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति प्राप्त गर्यौँ, तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा पछि कसले गरिदेला? अतः सन्तान पनि दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनेर सिद्धि विनायक भगवानद्वारा आज्ञा भयो, हे शिवभट्ट, सन्तान प्राप्त गर्नका लागि तिमीले 3 वर्षसम्म लगालग माघको स्नान गर्नुपर्दछ, अनि मात्र तिमीलाई म सन्तान दिन सक्दछु। मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्मका 30 दिनलाई माघ महिना भन्दछन् र ती 30 दिनमा गरिने नियमपूर्वकको नित्य स्नानलाई नै माघ स्नान या मकर स्नान भन्दछन्। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणमा पूर्वतिरबाट आइरहेका सूर्यका ताता किरण मिसिएर उत्पन्न भएको ओसिलो तुवालोले छेकिएर सूर्य राता देखुन्जेल देखिउन्जेलसम्मको चिसो तातो मिसिएको वातावरणीय समय अति पुण्यदायी र स्वास्थ्यवर्धक हुन्छ। त्यस्तै सूर्य दक्षिणायन भएका बेलाको अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरण प्रारम्भ हुँदा चिसोमा बढ्दा तातो मिसिँदै गएको माघ महिना पनि अति पुण्यदायी हुन्छ। अरू प्रत्येक राशिमा सूर्य सर्दा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभाव परे झैँ मकर राशिमा सूर्य सर्दा अथवा माघ महिनामा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुन्छ। यसैले माघ महिनाको माघ स्नान माघदान अति पुण्यदायी हुन्छ। त्यस पुण्यले चिताएको चिज सबै पुर्याइदिन्छ। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ रहेको छ, नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छ, त्यस्तै महिनाहरूमा माघ अति श्रेष्ठ छ। तसर्थ हे शिवभट्ट ब्राह्मण, यस मनुष्य लोकमा जो जन विशेष गरेर स्त्री लम्पट छैनन् त्यस्ता ती जन मात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीहरूमा वा पुण्यतीर्थहरूमा श्रद्धापूर्वक स्नान गर्न चाहन्छन्। जो जन बिना अग्नि बिना यज्ञ बिना पाटी पौवा निर्माण गरेर सद्गति पाउन चाहन्छन् त्यस्ताले माघमा बस्दै बाहिरको भरसक बहँदो जलमा बिहानै स्नान गरून्। हे शिवभट्ट, जो जन गाई भूमि सुन माणिक्य आदि दान नगरिकन नै सुन गाई आदि दान गरेको फल प्राप्त गर्न चाहन्छन् तिनीहरूले पक्कै पनि माघ स्नान गर्नुपर्दछ। 21 दिने व्रत, कृच्छ्र व्रत र पराक व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो स्वर्ग जान चाहन्छन् तिनीहरूले माघभरि अवश्य नै नदी वा सरोवर अथवा ठुला पोखरीहरूमा स्नान गर्नु। वैशाखमा हरिको पूजा, कार्तिकमा तपस्या रूपी पूजा र माघमा चाहिँ तपस्या, होम तथा दान तीनवटै गरिन्छ बराबर। अर्थात् हरेक साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुन्छ। उसलाई कैवल्यधाम प्राप्त गर्ने अर्थात् मुक्ति हुने बुद्धि सुझ्दछ र फेरि मृत्युलोकमा ओर्लने हुँदैन। दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनेर बताएका छन्। हे शिवभट्ट, यो भन्दा कता हो कता बेसी पुण्यदायी माघमा गरिएका तपस्या दान स्नान हुन्छन्। इच्छा सिद्धिका लागि वा सन्तान प्राप्तिका लागि वा हरिको दर्शनका लागि वा अरू नै कामना यानि चाहनाका लागि शरीर शुद्धि गरेको व्रती भएर नुहाउनेले ती चारै प्रकारको फललाई प्राप्त गर्दछ। अदितिले माघभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन्। त्यसै उनले तिनै लोक झल्काउने सूर्य जस्ता तेजिला 12वटा पुत्र पाइन्। माघ स्नानको प्रभावले नै रोहिणी, सुभगा अर्थात् सौभाग्यवती अनि अरुन्धती, दानशीला तथा शची साततले महलमा रूपराशिले झकिझकाउ भएर रहेकी छन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेको छ तिनीहरू यस संसारमा सफा स्वच्छताको शोभाले भरिएका सुन्दरी सुन्दरी नर्तकीहरू आँगनमा नाचिएका दियाका तातीले झलझलाकार सुन्दर स्त्रीहरूले खचिखचाउ भएको गीत बाजाका स्वरध्वनि भइरहेको मङ्गल कार्यहरूको विधि विधानले शोभिएको वेदका ध्वनिहरूले पवित्र पारिएको विद्वान गुरुजनहरू विराजमान भएको देवताहरूको पूजाले आनन्ददायक तथा सधैँ पाहुनाको लर्को लागिरहने घरमा प्रसन्नतापूर्वक बस्न पाउँदछन्। प्यारो वस्तुको त्याग र नियमको पालन गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ, जसले मुरारी भगवानको पूजा गरेको छ, त्यो जन अति उत्तम अति श्रेष्ठ हो। माघ महिना सत्कर्मीलाई सधैँ धर्म दिन्छ र उसको पाप पखालिदिन्छ। सदा इच्छा पूर्ति चाहनेलाई उसले चाहेको फल दिन्छ, जो नचाहनेलाई ज्ञान दिन्छ। जुन लोक ज्ञानीहरूलाई, जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक विष्णुका भक्तहरूलाई मिल्दछ, ती लोक माघमा नित्य स्नान गर्ने जनहरूलाई सदाका लागि मिल्दछन्। हे शिवभट्टहरू, पुण्यहरूले त पुण्य भोग भएपछि स्वर्गबाट फर्कनु पर्दछ, तर माघ स्नान गर्ने मनुष्यहरूले त कहिल्यै पनि स्वर्गबाट फर्कनु पर्दैन। जो जन माघमा स्नान गरेर दुधालु गाई गुरुलाई दान दिन्छन् तिनीहरू गाईका सर्वाङ्गमा जति रौँ छन् त्यति हजार वर्षसम्म ती जन स्वर्गमै रमाइरहन्छन्। जो माघ स्नान गर्ने मनुष्य गुड सक्खर मुछेका तिल दान गर्दछन् त्यसका सबै पाप पखालिएर निश्चय नै त्यो जन निर्मल भएर शोभित हुन्छ, किनकि सबै धान्यहरूमध्ये तिल जो छ त्यो पाप नाश गर्नेवाला रहेको छ। त्यसै कारण हे शिवभट्ट, माघमा प्रयत्नपूर्वक सकेसम्म तिलको दान गर्नुपर्दछ। नियमपूर्वक माघ स्नान गर्नेले गुरुजनलाई भोजन पनि गराउनु पर्दछ।
अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर शुद्ध आत्मा भएको त्यो जन विष्णुको परम पदमा प्राप्त हुन्छ। त्यसै कारण प्रयत्नपूर्वक पनि माघ महिनामा दानै दानले बिताउनु पर्दछ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्नो सावकाश अनुसार विचार गरेर पक्कै पनि माघमा सधैँ दान गर्ने गर्नुपर्दछ। जो जन माघ स्नान गरेर गुरुजनहरूलाई पाउमा लगाउने, त्यस्तै गरेर कमण्डलु इत्यादि पनि दान दिन्छन्, ती जनहरू अवश्य स्वर्गमा गएर रहन्छन्। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ नबिताउन्, किनकि त्यो दानले स्वर्ग नै प्राप्ति हुन्छ। दानले नै स्वर्ग मिल्दछ, दानले नै सुख मिल्दछ, पाप नाश हुन्छ। यो आश्चर्यको कुरा छ कि महापातक पाप पनि माघमा गरेका दानले नाश हुन्छ भनिएको छ। जस्तो सूर्यको बिना आकाश जस्तै सन्तान बिना कुल, आचार्य बिना विशेष गरेर व्यक्तित्व अथवा जीवन, त्यस्तै गरेर घरको पनि शोभा हुन्न। बिना दानको तपस्या शोभिँदैन। दानभन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही पनि छैन। हे शिवभट्ट, तिमीलाई मैले माघ महिनाको महिमा बताएँ, अब माघ स्नानको गरिमा बताउँदछु, ध्यानपूर्वक श्रवण गर। माघ स्नान समस्त यज्ञभन्दा श्रेष्ठ वा उत्कृष्ट छ। सबै प्रकारको दानको फल दिनेवाला रहेको छ। माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक छ। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा आराम गर्न लगाएर अनि उज्जवल उज्जवल चेहरा भएका आफूहरू चाहिँ अत्यन्तै राम्रा जता चिहायो उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्गमा घुम्दछन्, स्वर्गमा विचरण गर्दछन्। जो मनुष्यहरू सधैँ पाप गर्दछन्, सधैँ दुराचार गर्दछन् र कुमार्गमा चल्दछन्, त्यस्ता जन पनि जो माघ स्नान गरेर हरि भगवानको पूजा गर्दछन् भने ती पनि यहाँ पापहरूबाट छोड्दछन्। जो कहिल्यै साँचो बोल्दैनन्, जो सधैँ आमा बाबुलाई सताउँछन्, जसको स्थिति कुनै पनि आश्रममा छैन, जसले आफ्नो कुलधर्म त्यागेका छन् अनि जो पाखण्डी छन्, त्यस्ता जन पनि सज्जनको गति पाउँछन् र माघमा गरेका स्नानका पुण्यहरूले भवरूपी सागर तरेर जान्छन्। पृथ्वी तलका पुण्य तीर्थहरूमा माघ स्नान गर्न पाउनु मनुष्यहरूलाई अति दुर्लभ रहेको छ, किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्मज्ञानीले पाउने पदलाई प्राप्त गर्दछन्। यसबारेमा छुट्टै विचार गर्नु पर्दैन। हे शिवभट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिको मन्दिरमा जानु, हरिकी पूजा गर्नु, यी सबै काम पुण्य अक्षय अर्थात् ननासिने हुन्छन्। त्यसै कारण यथाशक्ति सावकाश अनुसार मनुष्यहरूले प्रयत्नपूर्वक माघको स्नान गरेर लुगा भरभराउँदा मकल सुवर्ण आदि दान गर्नुपर्दछ। माघमा जो अन्नदान गर्दछ उसलाई देवलोकमा अमृतपान गर्ने अवसर मिल्दछ। जो स्वर्णदान गर्दछ उसले इन्द्रका समीपमा बस्न पाउँछ। दियो अग्नि अर्थात् सल्काएको मकल सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा निवास गर्न पाउँदछन्। यज्ञहरूले, उत्तम उत्तम दानहरूले, उज्जवल तपस्याहरूले, ब्रह्मचर्यको धारणले, शुभ योगमा गरिएको पूजाले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्यतीर्थहरूमा माघ महिनामा गरिएका स्नानले शुद्ध हुन्छन्। जो मनुष्य माघ महिनामा आधा सूर्य उदाएका बेलामा पुण्यतीर्थहरूमा स्नान गर्दछन् तिनीहरू पाप गर्ने नै भए पनि तिनले नरकमा दुःख समूहको सन्ताप अनि सही नसक्नुको यातना भोग्नु पर्दैन। जो जन माघ महिनामा नुहाएर विष्णु भगवानको पूजा गर्दछन् ती जन स्वर्ग भोग सकिएर फेरि पृथ्वी तलमा फर्केपछि कल्याण मूर्ति राम्रा भाग्यमानी प्रिय बोल्ने धर्मात्मा धनाढ्य शतायु राजा हुन्छन्। दन्कीको आगोमा हालेको काठको समूह जसरी तुरुन्तै भस्म बन्दछ त्यसै गरी माघ स्नानले सानो वा ठुलो पापहरूको राशिलाई हराइदिन्छ। मनुष्यहरूले शरीरले, वाणीले, मनले पनि जानेर वा नजानेर जो पाप गरेको छ त्यो पाप समूह पुण्य तीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केका विष्णुले अज्ञान नाश गरे झैँ सबै डर्दछन् अर्थात् नासिन्छन्। यदि कुनै मनुष्य आफूले गरेका पाप समूहको भोग भोगिरहेको छ र संयोगवश पनि कुनै बेला कुनै पुण्य तीर्थमा एकाएक पुगेर त्यस मनुष्यले माघ स्नान अचानकै गर्यो भने पनि तुरुन्तै त्यसको त्यो पाप समूह नाश भइहाल्छ। यसबारे कसैले कुनै सङ्कोच मान्नु पर्दैन। हे शिवभट्ट ब्राह्मण, विशेष गरेर यो कर्मभूमि भारतवर्षको पुण्यभूमि आर्यावर्तमा अर्थात् 750 कोश पूर्व पश्चिम लामो हिमालय र त्यस्तै 500 कोश लामो विन्ध्याचलको बीचको भूमिमा रहेर माघ स्नान नगर्ने मनुष्यहरूको जन्म बेकारको कहिएको छ। जस्तै सूर्य बिनाको आकाश, चन्द्रमा बिनाको नक्षत्र मण्डल शोभित हुँदैन, त्यस्तै हे शिवभट्ट बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। माघ स्नान मात्रले पनि जसरी केशव भगवान प्रसन्न हुनुहुन्छ, अरू व्रतदान तपस्याले अरू भगवान त्यस्तो प्रसन्न हुनुहुन्न। जस्तै सूर्यको तेज जस्तो तेज अरू कुनै तेज छैन, त्यस्तै माघ स्नानको बराबर अरू कुनै यज्ञ यागादि क्रिया छैन। तसर्थ वासुदेव भगवानलाई प्रसन्न पार्नका लागि, सारा पापहरूलाई हटाउनका लागि र अन्तमा स्वर्ग प्राप्तिका लागि मानिस माघ स्नान गर्ने गर्नु खुब स्याहार गरिएको हृष्टपुष्ट बलियो, तर माघ स्नान नगरिएको अशुद्ध र अनित्य निन्द्य शरीरले के नै हुन्छ र हड्डीहरूको ढाँचा नसाहरूले कसिएको, मांसले लिपिएको, छालाले मडिएको, दुर्गन्धीले भरिएको, बुढ्याइ शोक विपत्तिले व्याप्त, रोगको घरातुर, रगत बग्ने, क्षणभङ्गुर सबै दोषहरूको आश्रय बनेको। त्यस्तै गरेर अर्काको उन्नतिले दुखी हुने, अर्काको द्रोह गर्ने, छुचो, लोभी, चुगलखोर, क्रूर, कृतघ्न, घमण्डी, त्यस्तै क्षणिक अर्थात् केही दिन मात्रको कहिल्यै तृष्णा पुरा नहुने उद्धत दुष्ट तिनै दोष कफ वात पित्त भरिएको अपवित्र वस्तु निकाल्ने प्वालयुक्त तिनै ताप दैविक दैहिक भौतिकले मोहित स्वभावैले अधर्ममा रत रहेको सैकडौँ तृष्णाले आकुल काम क्रोध लोभै नरकका द्वारले व्याप्त परिणाममा किरा पर्ने, भस्म हुने वा कुकुरहरूको भोजन हुने यस्तो यो लाछी शरीर यदि माघमा स्नान गरिएको छैन भने व्यर्थ रहेको छ। पानीमा फोका जस्तै, जन्तुमा पुतली वा धमिरा जस्तै ती माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्रै जन्मिएका हुन् भनेर जान्नु पर्दछ। त्यस्तै गरेर विष्णु भगवानलाई नमान्ने, विष्णु भगवानको श्रेष्ठ पूजन इत्यादि नगर्नेहरूलाई धिक्कार रहेको छ। जोगीहरूको श्राद्ध धिक्कार हो, गुरुजन नभएको ठाउँ धिक्कार हो, आचार नभएको कुल धिक्कार हो, घमण्डले युक्त धर्म धिक्कार हो, क्रोधले युक्त तपस्या धिक्कार हो, बिना दृढताको ज्ञान धिक्कार हो, अल्छीको शास्त्र धिक्कार हो, आफ्ना मान्यजनको श्रद्धा भक्ति नगर्ने नारी पुरुषहरू धिक्कार हुन्। त्यस्तै नै गुरुको सेवा नगर्ने ब्रह्मचारी धिक्कार हुन्। त्यस्तै गरेर नजलेको अग्निमा गरिएको हवन धिक्कार हो, साक्षी बिनाको निर्दोषपन धिक्कार हो, उपजीविका अर्थात् शरीर व्यापारले जीवन चलाउने कन्या धिक्कार हो, आफ्ना लागि मात्रै पकाइएको भोजन पनि धिक्कार हो। त्यस्तै गरेर चन्दाले गरिएको यज्ञ पनि धिक्कार हो, कृपणको धन धिक्कार हो, अभ्यास नगरिएको विद्या धिक्कार हो, प्रजासँग विरोध गर्ने राजा अथवा नेता धिक्कार हो, जिउनका लागि गरिएको तीर्थ धिक्कार हो, केवल जीवन चलाउनका लागि गरिएको व्रत धिक्कार हो, झुटो तथा कपट बाणी धिक्कार हो, सन्देहास्पद मन्त्रको जप पनि धिक्कार रहेको छ, चञ्चल चित्तको वा अन्य मनस्कको जप पनि धिक्कार रहेको छ, अवैदिकलाई दिएको धनदान धिक्कार हो, ईश्वर नमान्ने नास्तिक जन धिक्कार हो, जो अश्रद्धाले गरिएको पारलौकिक अर्थात् परलोक सम्बन्धी कार्यक्रिया छ त्यो सबै धिक्कार छ। हे शिवभट्ट, जस्तै यस मृत्युलोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ, त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार रहेको छ। जो जन मकर राशिमा सूर्य रहँदा यानि माघ मासमा सूर्य नउदाउँदै स्नान गर्दैन, त्यो जन पापबाट कसरी छुट्ला र कसरी स्वर्गमा प्रवेश गर्ला? त्यस्तै गरेर गुरुजनको प्राण हरण गर्नेवाला, स्वर्णको चोरी गर्नेवाला, त्यस्तै गरेर खान नहुने कुराहरू खाने, गुरुका खाटामा सुत्ने, पाँचौँ त्यस्ताको सङ्गत गर्ने जस्ता पापीले पनि प्रत्येक माघमा दिनहुँ मकर स्नान गर्नाले उसले गरेका पापहरूबाट मुक्त हुन्छन्। माघ महिनामा सूर्य केही उदाएपछि जो जन पानीमा डुबुल्की मार्दछन् ती चाहे ब्रह्म हत्या नै गरेका किन नहुन्, तर चाहे सुरापान गर्ने नै किन नहुन् अथवा महापतित नै किन नहुन्, तिनीहरू पनि पवित्र हुन्छन्। अरू सारा साना साना पापहरू र ठुला ठुला महापातक अथवा ब्रह्महत्या, चोरी, मद्यपान, गुरुपत्नी गमन र यस्ताको संसर्ग रूप पाप पनि यी सबै नै माघ स्नान गर्ने मनुष्यका भस्मीभूत भएर जान्छन्। माघ महिना आउन लागेको बेलामा सारा पापहरू थरथर काँप्न थाल्छन्। यदि कसैले बहँदो पानीमा माघ स्नान गर्यो भने तब उसका सारा पापहरू नाश भएर जान्छन्।
हामी उसका शरीरबाट बाहिरिन्छौँ अनि हामीहरू कहाँ बस्ने? यो माघ महिना त हाम्रो नाशकाल हो भनी ठानेर माघ महिनामा स्नान गर्न लागेको मान्छेलाई देखेर दुखी हुन्छन्। माघ स्नानले पाप खारिएका उत्तम मनुष्यहरू आगो झैँ चहकिला भएर रहन्छन्। माघ स्नानले सारा पाप छुटेका मनुष्यहरू मेघबाट मुक्त भएको चन्द्रमा झैँ चम्किरहन्छन्। गिलो सुकेको सानो ठुलो वा बाणी मन कर्मले गरिएको सबै पापलाई माघ स्नानले नै आगोले समिधालाई डढाए झैँ डढाएर सकिदिन्छ। जो पाप विशेष गरेर जेसुकै होस् भनेर प्रमादवश गरिएको छ र जो पाप जानेर वा नजानिकन गरेको छ ती सबै पापहरू मकर राशिमा सूर्य रहेको माघ मासको बेलामा गरेको माघ स्नानले नै नासिन्छन्। माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन्, पापीहरू पाप खारिएर पाप रहितका र पवित्र हुन्छन्। हे शिवभट्ट, माघ स्नानका प्रभावले सबै कुरा हुनमा कुनै सन्देह छैन। जसरी विष्णु भक्तिमा सबैको अधिकार छ, उसै गरी माघ स्नान गर्नमा पनि सबैको अधिकार रहेको छ। माघ सबैलाई स्वर्ग दिने र सबैको पापनाश गर्नेवाला हो। यही ठुलो मन्त्र हो र यो नै ठुलो तपस्या हो। यो माघ स्नान नै पाप निखार्ने, पापलाई हटाउने अति उत्तम ठुलो प्रायश्चित्त हो। मनुष्यहरूको जन्म जन्मान्तरको अभ्यासले मात्र माघ स्नानमा श्रद्धा भक्ति मिल्दछ। हे शिवभट्ट, जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र अध्यात्म ज्ञानको प्राप्ति हुन्छ, त्यसै गरी संसार रूपी हिलाको लेप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझै पवित्र पार्ने रहेको छ। हे शिवभट्ट ब्राह्मण, हिमालयको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यस देवघाटमा गरिएका माघ स्नानहरूले सारा पाप हरण गर्दछन्। 7 जन्मदेखि थुप्रिएको पाप र वर्तमान जन्ममा गरिएका भयङ्कर पापहरू पनि नाश गरिदिन्छ। मुनिहरू जुन पापको प्रायश्चित्तै छैन भन्दछन्, त्यस्तो पाप पनि पुण्यतीर्थहरूमा गरिएको माघ स्नानले नाश भएर जान्छ। जो जन श्रद्धाले मानसरोवरमा माघभरि बसेर त्रिकाल स्नान गर्दछ, त्यो जन त मुक्त नै हुन्छ। अच्छोदमा माघभरि स्नान गर्नाले इन्द्रलोक प्राप्त हुन्छ। बदरिकाश्रममा माघभरि स्नान गर्नाले निष्पाप भइन्छ। नर्मदामा माघभरि स्नान गर्नाले सकल पाप नाश हुन्छ, दुःख नाश हुन्छ, चिताएको फल प्राप्त हुन्छ। मरेपछि शिवलोकको निवास हुन्छ। यमुनामा माघभरि स्नान गर्नाले सारा पाप नासिएर सूर्यको लोकलाई प्राप्त गर्दछन्। सरस्वतीमा माघभरि नुहायो भने सारा पाप नासिएर अन्तमा ब्रह्मलोकको निवास प्राप्त हुन्छ। विशालामा माघभरि स्नान गर्नाले चिताएको कुरा प्रशस्त पाइन्छ र त्यस स्नानले पापरूपी दाउराको खलियोलाई डढेलोले जङ्गललाई डढाए झैँ भस्मीभूत पार्छ र गर्भवासको ओहोर दोहोरको फेरोलाई पनि समाप्त पारेर मुक्ति नै दिलाउँदछ। गङ्गाजीमा गरिएको माघ स्नानले विष्णुलोक मिल्दछ अथवा धेरै वर्षसम्म स्नान गरिरहे मुक्ति नै पनि मिल्दछ भनेर भनिएको छ। सरयू, कोशी, बागमती, कमला, राप्ती, तिनाउ, कर्णाली, शारदा, महाकाली, सिन्धु, सिन्ध, चन्द्रभागा, तापी, गोदावरी, गोमती, गण्डकी, भीमा, पयोष्ठी, कृष्णवेणिका, कावेरी, तुङ्गभद्रा, ब्रह्मपुत्र, महानदी, तिस्ता, मेची र अरू अरू पनि जो सोझै समुद्रमा मिसिने नदीहरू छन्, तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तब सम्मका सकल पाप विनाशिएर पछि स्वर्गलोकको वास पाउँदछन्। नैमिषारण्यमा प्रत्येक वर्ष माघ स्नान गर्नाले श्री विष्णु भगवानको समीपको वास हुन्छ। वास र पुष्करमा माघभरि स्नान गर्नाले ब्रह्माको नजिकमै बस्न पाइन्छ। कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रका लोकमा निवास प्राप्त गर्दछन् र देवदहमा माघभरि माघ स्नान गर्नाले योग सिद्धिको फल प्राप्त हुन्छ। मकर राशिमा सूर्य रहुन्जेल यानि माघ मासको समयमा प्रभास तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइन्छ। देवकी अर्थात् देवकीमा गरिएको माघ स्नानले देवताको जन्म प्राप्त गरिन्छ। त्रिशूलीमा गरिएको माघ स्नानले कैलाशको वास प्राप्त हुन्छ। गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन्मनु पर्दैन। हेमकूटमा, महाकालमा, ओंकारमा, अमरेश्वरमा, नीलकण्ठको जलमा माघभरि भरि माघ स्नान गर्नेले रुद्रको लोकमा ऐश्वर्यशाली भएर निवास गर्न पाउँदछन्। कुनै पनि तीन नदीहरूको सङ्गममा माघभरि स्नान गरे आफ्ना इच्छा पूर्ति हुन्छन्, जीवनमा दुःख आइपर्दैनन्। तर हे शिवभट्ट, गण्डकी, देवकी, त्रिशूलीको सङ्गम भएर नारायणी बनेको त्रिवेणीमा गङ्गा, यमुना, सरस्वती मिलेको सङ्गम स्थान प्रयागको त्रिवेणीमा त भाग्यमानीहरूले मात्र माघभरि मकर स्नान गर्न पाउँदछन्। फेरि शाली नदीका तटमा गरिएको स्नानको धेरै ठूलो महत्त्व रहेको छ। हे शिवभट्ट ब्राह्मण, स्वर्गमा रहने देवताहरू पनि देवघाटको त्रिवेणीको र प्रयागको त्रिवेणीको महिमा बखानिरहन्छन् भने शाली नदीको महिमा गान पनि गरिरहन्छन्, जहाँ माघ मासभरि स्नान गर्ने मनुष्यहरूले अन्तमा श्री विष्णु लोकको वा देवलोकको वास प्राप्त गर्दछन्। जो जो मनुष्यहरू यी दुवै त्रिवेणी मध्ये एकमा रहेर माघभरि नै सङ्गम स्नान गर्दछन् भने ती जन धेरै धेरै पापी भए पनि तिनले नर्क देख्नु पर्दैन। तिनीहरू सरासर वैकुण्ठ धाम वा स्वर्गमा जान्छन्। किनकि हे शिवभट्ट, उहिले ब्रह्माजीले तराजुको एकापट्टिको भागमा समस्त तीर्थ, व्रत, दान, तपस्या, यज्ञका पुण्यफललाई र अर्कापट्टि भगवानको निवास रहेको पवित्र नदीका तीरहरू देवघाट जस्तै तीरहरूलाई माघ स्नान त्यहाँ गरिएको स्नानको माघ स्नानहरूको पुण्यफललाई राखेर तौलदा माघ स्नानको पुण्यफल नै धेरै भारी भएको थियो। फेरि त्यसै गरी एकापट्टि देवघाटको त्रिवेणीको पुण्यफल अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्यफललाई राखेर तौलदा पनि देवघाटकै माघ स्नानको पुण्यफलकै भारी नै भयो। शाली नदीको महिमा पनि बढी नै रह्यो। यस्तो पुण्यदायी ती त्रिवेणीमा अथवा शाली नदीमा जो जन माघी सङ्क्रान्तिको अघिल्लै दिन वहाँ पुगेर उही महिनैभरि कल्पवास बसी लगातार 20 वर्षसम्म माघ स्नान गर्दछन्, तिनले सधैँका लागि कैलाशको निवास प्राप्त गर्दछन्। त्यसै गरी 40 वर्ष लगातार माघ स्नान गर्नेले निरन्तर स्वर्गको वास र सधैँ बाह्रै महिना त्यहीँ रहेर विष्णु भगवानको मन्त्र निश्चल मनले जप्दै 60 वर्षसम्म लगालग जो जो जन स्नान गर्दछन् तिनले त कैवल्य धामको आनन्दमय लोकमा सदाका लागि निवास गर्दछन्। अनि हे शिवभट्ट, कहिले सृष्टि भो र कसरी भो अनि कहिले अन्त हुन्छ र कसरी हुन्छ भन्ने आदि र अन्तको निदो नभएकाले अनादि अनन्त कहिने 24,000 कोषको गोलाइ भएको धकधकाउँदो र पिलो आगोको गोला सूर्य र त्यसभन्दा 4.5 करोड कोष तल रहेको चिसो नचिसो पानीको 12,000 कोष गोलाइको अविनाशी दह समुद्र, यी दुवैलाई निराधार निरालम्ब आकाशमा आफ्नै धुरी र वृत्तमा नियमित रूपले नियममा राखी अडाइराख्ने त्यो कुन शक्ति हो भन्ने सोची त्यो शक्तिलाई ठम्याएर त्यसलाई जान्नु नै ज्ञान हो र त्यो सत्य शक्तिलाई जान्न वेदविहित सत्मार्गमा चल्नु नै सनातन प्रमुख धर्म हो। हाम्रा चालु आँखाले प्रकाशलाई र प्रकाश परेका तर नछेकिएका वस्तुलाई भ्याएसम्म देखे झैँ यिनै सूर्य र समुद्रका बीचको आकाशमा रहेका तर यी आँखाले नदेखिने किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भ्रिकुटीको भित्र शक्ति रूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकैछिन मात्र श्री कृष्णले आफ्नो योग बलले अर्जुनको दिव्य दृष्टिकन उघारिदिए झैँ आफ्नै तपस्याले उगारिएका दिव्य दृष्टिले मात्रै देखिने स्वर्ग नर्क आदि लोक देख्नलाई चाहिने कहिलेकाहीँ नै आँखामा झिलिक्क गर्ने दिव्य दृष्टि उगार्न गरिने सो प्रयास नै तपस्या हो र त्यस तपस्यामा चाहिने साधन सूर्य तेजमा अविचलित मन अड्याइराख्ने ध्यान नै योग रहेको छ। यो सबै माघ मासको समयमा गर्नुपर्दछ। यी सबै सत्प्रयास सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर शुद्धि हो र शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास भनेको पूर्वकको नियमपूर्वकको मकर स्नान हो। अर्थात् ज्ञानरूपी चोटामा चढ्न चाहिने लिस्नोको पहिलो खुड्किलो मकर स्नान माघको नुहाई हो। तसर्थ हरेक वर्ष गरिएको विष्णु भक्तिपूर्वकको माघ स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई अन्तमा शिवलोक, इन्द्रलोक, सूर्यलोक प्राप्त हुन्छ, त्यसै चिरस्थायी वासस्थान दिलाउँदछ। त्यसरी नै यसै लोकमा पनि सन्तान प्राप्त गर्न चाहनेहरूलाई सन्तान अनि सुख शान्ति पनि दिलाउँदछ। जसरी उहिले पाँचवटी गन्धर्व कन्याहरू आपसका सरापले प्राप्त भएको कठिन पापको फल पिशाच भएर भोगिरहेका थिए। पछि लोमश ऋषिको उपदेशपछि वाणीले नै माघ महिनामा गरिएका त्रिवेणी स्नानका प्रभावले गर्दा ती गन्धर्व कन्याहरू श्रापबाट आश्चर्यसँग छुटेका थिए र अनि उसै बटुक प्रसिद्धसँग विवाह भएको थियो। बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई पछि फेरि लोमसले नै 3 वर्षसम्म 3 छाडे दह अक्षोदमा लगालग नियमपूर्वक माघ महिनाको स्नान गराए। तब तिनीहरूले 3-3 वर्ष बिराएर सन्तान पनि प्राप्त गरेका थिए। त्यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहने तिमीलाई अर्को मङ्गलबारमा सुनाइदिनेछु। यसरी विनायक भगवानले कुनै पनि व्रत, कुनै पनि फल यति सजिलै प्राप्त नहुने, त्यस्तै गरेर जुन सन्तानको प्राप्तिको लालसा राखेका थियौ त्यो सन्तान प्राप्तिका लागि विनायकको आराधना गर्नुपर्ने, अझै भव्य तपस्या गर्नुपर्ने जानकारी दिनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम् एकोनविंशोऽध्याय। हरे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गत यो 19औं अध्यायको कथालाई श्रवण गर्यौं। भोलिका दिनमा 20औं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।